साथीहरू, हामी चाहिँ यहाँनिर बगर आएको के, पहिले हामीले खाएको बयरको बोटहरू पनि रहेनछ। आज हामी एक राउन्ड चाहिँ बगरतिर पनि घुमेर आइयो। अनि बगरतिर घुमेर आउँदाखेरि केही उपलब्धि प्राप्त भएन कि, त्यसैको रिसमा चाहिँ हामीले हाम्रो प्लान चाहिँ सिफ्ट गरेर चाहिँ। ल साथीहरू, आज चाहिँ हामी बगरतिर जाँदैछौँ बयर टिप्नको लागि, बयर खान भनेर चाहिँ हामी बगर जाँदैछौँ। र बयर चाहिँ छ कि छैन त्यो चाहिँ थाहा भएन, अब छ भने चाहिँ हामी खानेछौँ। 12मा पढ्दाखेरि हामी गएको थियौँ साथीहरूसँग, अनि थियो अलिअलि, त्यति बेला खाएको थियौँ। त्यही आशले चाहिँ जाँदैछौँ हामी आज दुईजना। यहाँ भाइ छ यहाँनिर, हामी धेरै दिन पछाडि भाइसँग भेट भइसकेको छ र हामी जाँदैछौँ। हेरौँ बयर छ भने खानेछौँ, छैन भने फर्किनेछौँ त्यतिकै। ल साथीहरू, हामी चाहिँ यहाँनिर बगर आएको के, पहिलेको ठाउँतिर चाहिँ आउँदाखेरि यसो हेर्दाखेरि पहिलेको ठाउँ पुरै चेन्ज भइसकेको रहेछ होइन, पुरै बगरै यता दायाँ बायाँ भइसकेको रहेछ। अनि अब पहिले हामीले खाएको बयरको बोटहरू पनि रहेनछ। हुन त 4 वर्ष भइसक्यो होला यहाँ यता साइड नआएको, अनि आज चाहिँ छैन रहेछ बयर। उहाँनिर एउटा बोट छ तर त्यसमा फल देखिँदैन। अल्छी लाग्यो हामीलाई त्यहाँ माथिसम्म जानु। अनि अब हामी चाहिँ तल बगरतिर जाँदैछौँ हामी। हाम्रो भाइ पहाड चढ्दैछ। अब स्किल हेरौँ कतिको रहेछ। आम्मा, यस्तै है, पर्फेक्ट भइसकेको। हाम्रो भाइ चाहिँ यता तराईतिर नै जन्मेको मान्छे, तराईतिरै हुर्केको मान्छे। अनि यस्तो अप्ठ्यारो अलिकति डाँडा काँडातिर चाहिँ अलिक सक्दैन नि त हिँड्न, हिँड्न सक्थेन। अनि अस्ति नै मेरो गाउँ माथि पहाड गए पछाडि चाहिँ यस्तो सानोतिनो डिलहरूमा भित्ताहरूमा चाहिँ मजाले हिँड्न सक्ने पर्फेक्ट भएर आइसकेको रहेछ। अहिले तपाईँहरूले पनि देख्न सक्नुभयो होला स्किल। सुरु सुरुमा चाहिँ अहिले निस्केको जस्तो ठाउँहरूमा चाहिँ पुरै हात टेकी टेकी हात टेकेर होइन झारहरू समाउँदै समाउँदै हिँड्ने गर्थ्यो, तर पुरै स्किल्ड भइसकेछ, सिपालु भइसकेछ। हामी चाहिँ निकै घुमिसक्यौँ, माथिबाट आउँदै गरेको तलसम्म झरिसक्यौँ। तर आज हामीले हन्ट गर्नु खोजेको चिज, हामीले सर्च गरेको चाहिँ केही भेटिएको छैन। यहाँ माथि बोटहरू चाहिँ अलिअलि थियो, तर त्यता नफलेको कारण हामी असफल भइसकेको छौँ। र अझै हाम्रो जारी छ, हाम्रो काम चाहिँ जारी छ। यता भाइ निराश भइसकेको छ। हामीले चाहिँ बयरको नाममा नामो निशान केही पनि भेटिएन, बेकारमा दुःख मात्रै पाइयो। माथि माथि माथिबाट हिँड्दै हिँड्दै यता तलतिर झर्दासम्म पनि केही पाइएन। अब खाली हात फर्किँदैछौँ हामी। तर त्यसको साटो हामी अल्टरनेटिभमा एउटा प्लान बनाइसकेको छौँ। र साथीहरू, हाम्रो पहिलो प्लान चाहिँ फेल भएको कारण हामी दोस्रो प्लानमा आइसकेको छौँ। हामी चाहिँ यहाँनिर मासु किन्दैछौँ। आज हामी एक राउन्ड चाहिँ बगरतिर पनि घुमेर आइयो। अनि बगरतिर घुमेर आउँदाखेरि केही उपलब्धि प्राप्त भएन कि, त्यसैको रिसमा चाहिँ हामीले हाम्रो प्लान चाहिँ सिफ्ट गरेर चाहिँ यहाँनिर छ एक्सट्रिम, अनि यहाँ छ एक्सट्रिम, अनि यहाँनिर छ हाम्रोसँग पोर्क मासु, सुँगुरको मासु छ, अनि यहाँ छ चिउरा थोरै थोरै। र अब चाहिँ हामी खाजा लिँदैछौँ। सुरु गर। कस्तो चाम्रो हुँदो रहेछ यार, नङ्ग्रा नहुनु पनि गाह्रो छ मलाई। खोइ त चेस चेस चेस। मासु टेस्ट गर त कस्तो हुन्छ।
चाइना, कोरिया, जापानतिर चाहिँ यसरी फुड खाँदाखेरि चाहिँ नि त्यो साउन्ड निकालेर खानु अरे क्या। मैले यो पढेको, किताबमा पढेको। हामीले कुनै पनि फुड खाँदाखेरि चाहिँ चुपचाप एकदम शान्तसँग खायो भने चाहिँ त्यसको टेस्ट अलिक कम हुन्छ अरे। त्यसको साटो चाहिँ हामीले यसरी साउन्ड निकाल्यो भने चाहिँ त्यसको स्वाद बढ्छ अरे क्या। हाम्रोतिर चाहिँ अब धेरै आवाज निकालेको खाँदा भने चाहिँ त्यो चाहिँ खासै राम्रो मान्दैन। के साह्रो आवाज निकाली निकाली खाएको, खाना पनि कस्तो साह्रो सुँगुर खुवाइ हो भनेर चाहिँ भन्छन् मान्छेहरूले। त्यो देशअनुसार, कल्चर अनुसार त्यस्तो हुन्छ।